उफ्री उफ्री तान्ला है। कुकुरले देख्यो भने त उफ्री उफ्री तान्छ त त्यो त मासुलाई जस्तै। ओके बेलुका यो उस गर है, यहाँ भ्लगमा आऊ तिमी, अब भाइरल हुन्छौ अब।
तिमी बल्ल शीतल भयो।
अर्नाको साटो यो हो क्या हाम्रो, फेरि अरूले अर्ना चटपट भ्याइयो उतिखेरै। ओके अब चटपट खानुपर्ने हुन्छ है। एक पाउ हो कि आधा लिटर हो चटपट। सो हामीले चाहिँ यहाँ चटपट खानुपर्ने हुन्छ गाइस है, चटपट खाऊँ भन्दैछ
कमल पोखरीको चटपटी बनाउँछु, चाउमिन बन्यो।
हो र। चाउमिन
धेरै उपट्टै गर्ने होइन है।
15-20 हजारको। Hello everyone, welcome back to YouTube channel. This is me Binod and you watching Binod Vlogs. Hope you are guys fine. म पनि ठिक छु। फेरि पनि आइसकेको छ गाइस अर्को नयाँ भिडियो। कहाँ यो हामी तिनकुने।
तिनकुने चोक।
ओ क्यामेरा त दामी छ त यार।
Wow beautiful.
पैसा उठाउन हिँडेको
हजुर हजुर, पैसा
कहाँ? गणपति के को पैसा?
गणपतिमा घिउको पैसा लिन हामीले त्यहाँ 4-5 लाख, त्यो 4-5 लाख, 4-5 लाख भयो यता ट्राफिकको गणपति, अनि 6-7 लाख फेरि यता गणपतिमा छ।
4-5 करोड। भनेपछि 2-4 अरब उठाउन ह।
2-4 अरब त आँखा चिम्मा गरेर छ। अब हामी गएर लिएर आइन्छ 10-12 करोडको चेक, बाँकी अब पेन्डिङमा रहन्छ।
युट्युबमा भिडियो कहिले भाइरल हुन्छ भनेको?
युट्युबमा अब
भ्युजै जान्न यार।
भ्युज जान्छ, अब सब्सक्राइब गरिदिनु पऱ्यो, सबैजनाले यसो सपोर्ट गरिदिनु पऱ्यो विनोद भ्लगलाई।
ए एउटा उस
अब टक्क युट्युब च्यानलमा भिडियोहरू अपलोड गरेर नै दिनमा 2-3 वटा भिडियो हालेपछि त्यसै भाइरल हुन्छ। यति मात्रै माया छैन,
के हो यहाँ के भयो? जाम भयो क्या हो?
अनि एक्सिडेन्ट भयो।
के हानिदियो? कता हो?
कहाँबाट फर्काउनु लाग्यो त्यो गाडीले? कहाँबाट फर्काउनु लाग्यो?
होइन फर्काउन पाउनु अहिले गाडी
यहाँ त गल्ती थियो नि त, अनि यहाँ फर्काउनु
लफडा पऱ्यो क्या लफडा
ओ यसमा एक लिटर आऊ हाम्रो होटलमा।
यहाँ।
हाम्रो होटलमा एक लिटर आऊ गाइज।
सो गाइज हामी चाहिँ बटौली बजार घुमिरहेको छौँ है।
ए होटल विशालमा 1 लिटर आउँछ।
कहाँ कहाँ 1 लिटर दुध छोडिन्छ यहाँ भिडियोमा कैद हुन्छ अनि भोलि हेर्नलाई सजिलो हुन्छ।
हामी सरै भोटौली बजार घुम्दै अब है भिजिट भिसामा।
बुटवल दिल्ली अरे, त्यहाँ दिल्ली जाने काउन्टर रहेछ, टिकट काटेर हिँडिदिने हो क्या यतैबाट।
अब दिल्लीतिर गइने हो।
नेपालमा फापेन। यो कुन ठाउँ हो?
यो अब हामी आइयो पुरानो बस पार्क आउनु लाग्यो।
पुरानो बस पार्कमा चौपारी रहेछ यार।
चौपारी हो यो, पुरानो बस पार्कको चौपारी हो। उता देवीनगरको चौपारी। हामी त कुन बाटो आइयो आइयो यार गाइज, बाटो बिर्सियो, यता बाटो जानु पर्यो। बस पार्कबाट छिर्न पर्ने, गफै गफको तालमा आइयो गाइज।
ओ सेट, बाटो बन्द छैन। हाम्रो राइडर हुनुहुन्छ सिधै। ओ my God, यहाँ त मामफुली। ओए यहाँ त ग्राउस पिच गर्न ला रहेछ यार। ओए पल्टिन्छ क्या हो बाइकै, खुट्टा नच्याप है।
अफरोड हो, अफरोड हो, अफरोड।
आमामा, ओ डेन्जर डेन्जर।
ए मा, यता जान दिन्न यार।
चनौटा चनौटा जाम जाम गुरुजी भन्नेहरू क्या। अँ भलाको ओ सोल्टीले भलाको भनिहाले।
भाइ जेरो सोल्टिल त अहिले त।
भ्लग हो भ्लग, टक्क लाएर रफ्तारमा हिँडिरहेको छौँ है हामी।
गाइज हामी गणपति पुग्न लागिसक्यो है। मामा हुनुहुन्छ त्यहाँ,
ए मामालाई गाह्रो छ हौ, मामालाई पनि घाममा अब झन् चैत वैशाखको घाममा खटिनु पर्ने हुन्छ। हामीसित फेरि
मामाको पराम भएन। मामाले यसो सब्सक्राइब गरिदियो हुन्थ्यो।
सब्सक्राइब
ओ ल हामी अब गणपतिमा पुग्न लागिसकेका छौँ है गाइज।
गणपतिमा आउनु लागिसक्यो,
गणपति मिष्टान्न भण्डार।
अब के भन्ने यार गएर यार। ओ मामा पैसा दिनु छ नि।
मामा भान्जालाई घिउको पैसा दिनु पर्यो भन्नु पर्यो गाइज। गणपतिमा आइसक्यो।
ओहो यो पो गणपति।
ल गणपति मिष्टान्न भण्डारमा आइसक्यो गाइज।
ल ल गाइज अब फेरि अहिले भेटौँला है। अब यहाँ गणपतिमा भिडियो गर्न मिल्दैन, फोन गर्नुपर्ने हुन्छ होइन उता, त्यही भएर अहिलेलाई चाहिँ राख्छु, फेरि भेटौँला। यहाँ चाहिँ फाइनली हामी गणपति आइयो। ओके सो हामी चाहिँ गणपतिमा आइसक्यो। अब पैसा माग्नुपर्ने हुन्छ होइन, आवाज आउँछ कि आउन थाहा छैन, अब माइक छैन होइन, यहाँ चाहिँ एकदमै डिस्टर्ब छ है।
हेलो,
गाइज गणपतिले पैसा दिएन, यी पसल हेरेको मात्रै, हेर्न मात्रै भयो, एउटा एउटा मान्छे छैन भनेर हामीलाई फर्काइदिए है। यहाँ पछाडि चाहिँ हाम्रो फेरि केही भन्ने हो कि पछाडि खिच्दाखेरि। ओ पैसा माग त,
पैसा चेक हो कि? यो त चेक हो, डाइरेक्ट
चेक भयो भने केही हुन्न कि,
चेक लाने त नसाटिने चेक लाएर के गर्ने र?
नसाटिने चेक हो,
नसाटिने चेक साटिने आएको चेक त ओसो स्याम हो।
ओसो चाहिँ हो। गाह्रो छ हौ, गाह्रो छ जिन्दगी। हामी चाहिँ अहिले यहाँ वेटिङमा छौँ, यहाँ चाहिँ मान्छे हुनुहुँदो रहेछ। सो गाइज हामीलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो, हल्का सब्सक्राइब गरिदिनु पर्यो है नयाँ बिगिनरहरूलाई, टक्क लाएर।
फुटबल ग्राउन्डमा
कहाँ अरे
यहाँ यता फुटबल हुँदैछ,
फुटबल, त्यहीँ जानुभएको नास्ता लिएर?
त्यहाँ नास्ता त्यहीँ भइरहेको,
अहिले आउनुहुन्छ होला नि।
हामी कतिखेर आउनु
हजुर मेरो भ्लगमा आउनुभएको है, युट्युबमा हाल्न पाइन्छ?
Hello
Okay thank you so much. Ganpati जिन्दाबाद मुर्दाबाद।
वा त्यही फोनमा उहाँ अघि दुधको अर्डर 2 लिटर भनेर फोन हान्दा थिएँ।
यहाँ माथि चाहिँ गणपति मिष्टान्न भण्डार,
दुध लिएर गयो, कहाँ छ अहिले?
के यो चिया चाहिँ चिया घर पनि रहेछ गाइज यहाँ त मामपुली।
चिनिएको कहाँ हो?
यहाँ चाहिँ मिठाई खान आउनु होला गाइज है, तर के गर्ने यहाँ पैसा लिन आएको यार, पैसै उठ्दैन यार।
चिनिएको कि चिने छैन भनेको?
यस्तो पाराले चाहिँ हुँदैन यार, वेटिङ गर्दा गर्दा हैरान भयो है।
दुध हाल्यो भने ल त्यो हामी यता घरतिर जाने बाटो होइन, अर्को बाटो चाहिँ लिएर जाऊ त।
पिसा फेर्न आइसक्यो मान्छेलाई यार।
उहाँ अघि नै यो फोन हानेको लिएर आइसक्यो क्या।
ए यहाँ गाडी खडा रहेछ, गणपतिको गाडी, यो गाडी नै लिएर गइदिउँ क्या हो।
ल त्यहाँबाट हिँड्दै गर नि, त्यहाँ ठ्याक्क त्यो अर्को त्यो चोक जस्तो आएको नि।
अहिले चाहिँ टक्क लाएर गणपतिबाट निक्लेर यता डेरीतिर लाग्यो हामी, दिपनगरको डेरीमा गाइस।
ल डेरीमा स्वागत छ।
ओ my God, भिडभाड छ है, भिडभाड हो।
होला त्यहीँ भिडभाड हुने ठाउँ हो।
यो लोकल भाले चरापचुरु पारेर खानु पानी हुन्थ्यो नि।
भालेले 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 भाले खाने हो क्या?
लोकल भालेको सुप,
ए जलजला यो हो क्या टल जलजला हो।
जलजला होटेल, यहाँ पनि जान्छ दुध।
जान्छ, हाम्रो 10 लिटर जान्छ।
ए त हो, जे भन्दै नि भयो कि एक त भन्दै भयो, भयो भने त नास्ता लिने गएको भन्दै भयो। मामफुली दिपनगरको एरिया हो यो।
एक लिटरको
पैसा उठाउँछ
एउटा 1 लिटर पाइको।
कहाँ? ए यो होटेलमा। ल उठाउनु त जाऊ। अब कहाँ जाने हो?
अब कमल पोखरी, कमल पोखरी घुम्न जाने क्या अब सिधै कमल पोखरी जाने अब घुम्न।
कमल पोखरी सिधै। Let's go let's go let's go.
काटी काटी हाल्ने हो नि चाहिँ।
हेरौँ कतिको लामो हुन्छ भिडियो, खासै काट्नु पर्ने त्यस्तो केही छैन के अरे, नराम्रो वर्डहरू युज हुँदैन हाम्रो भ्लगमा, हो कि होइन गाइज? कमेन्ट गरिदिनु होला।
रतन, हामी रतन जस्तो होइन गाइज, हामीहरूको रतनेको बाउ हो, रतने हाम्रो छोरा हो
सही हो सही हो।
गाइज। अब हामी आइसकेको छौँ दिपनगर डेरीमा।
विली हान्न आउँछ, विली
उहिले त हामीले त बाइक उडाइन्छ, हामीले त आकाशमा महेन्द्र
विली होइन सिधै उडाउने हो क्या, पुरै प्लेन सरह।
एयरलाइन्स हो। अब हामी आइसकेको छौँ दिपनगर डेरीमा गाइज।
ओके दिपनगर डेरी यहाँनिर छ। ए हाम्रो काउन्टरमा बस्नु भएको छ बहिनी। के छ बहिनी? Welcome to my vlog. ल एक एकको चारवटा हालिदेऊ टक्क लाएर। दुध छोडेर आइभएको, दुध पुऱ्याएर आयो। यो लाइटले कस्तो देखिँदो रहेछ।
सो गाइज, हामी चाहिँ अहिले दिपनगरको डेरीबाट कमल पोखरीको लागि हिँडेका छौँ। टक्क लाएर तपाईँहरू देख्न सक्नुहुन्छ। यता चाहिँ एकदम सुनसान वातावरण रहेछ यार, दामी दामी दामी।
शीतल शीतल वातावरण सब गर्मीमा यहाँ त ठिक हुन्छ बस्न।
यो चाहिँ दिपनगरको एकदम सुनसान। दुध डेलिभरी गर्न यी टक्क यसरी डेलिभरी गर्नुपर्ने हुन्छ। भित्र हाम्रो दिपक भाइ डेलिभरी गर्नको लागि बाइक यहाँ राखेर अनि भित्र जानुभयो। अब दुध छोडिदिएर आउनुहुन्छ, टुप्लुक्क आउनुभयो। ल 1 लिटर प्लस। अब फेरि हिँड्नुपर्ने हुन्छ, तपाईँहरूलाई थाहै होला क्यारे। यता चाहिँ हराभरा जङ्गल रहेछ है। वाउ, बाबा बाबा। ओ रोनाल्डो केटाहरू फुटबल खेलिरहन्। यहाँ पनि हो, यहाँ पो हो कमल पोखरी।
आम्दा पनि यतै हो,
आम्दा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइयो है। कमल पोखरी पनि यतै अरे। सिधै आम्दामा गइन्छ हस्पिटलमा।
आम्दा हस्पिटल यहाँ,
ए सही हो सही हो। गाइज, यहाँबाट हामी ट्याक्क आम्दा छिरेका छौँ है। गेटबाट टक्क लाएर
आम्दा हस्पिटल यता हो, यता अब हाम्रो कमल पोखरी यता हो जाने।
कमल पोखरी यता जाने हो।
ए
ओ वाउ, नाइस भ्यू। यता त बब्बाल रहेछ त जङ्गल। आमामा के हो यो? यो त पुरै उहाँ पर्वतको कुस्माको डाँडामा जस्तो छ यार। यहाँ फोटो खिच्नुपर्ने हुन्छ।
यहाँ हाम्रो थम्बनेलको लागि हामीले फोटो खिचिदिन्छ।
यो बाटो आइँदैन र।
आइन्छ आइन्छ।
यहाँ चाहिँ पुरै घुम्न आउनु भएको रहेछ है हाम्रो चेलीबेटीहरू, दिदीबहिनीहरू।
ल हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइस। हजुर हजुर, कमल पोखरी हाम्रो यस्तो शीतलो छ कमल पोखरी। अब गर्मी मौसममा ट्याक्क लगाउने कपालहरू आउने बस्नलाई, कपालहरू बस्नलाई एकदम ठिक छ गाइज।
त्यस्तो ठाउँ हो यो। ओहो, खतरा ठाउँ रहेछ हौ। बुटामै ठोकिन्छ क्या आमामा। कमल पोखरी त खतरै रहेछ त यार। कता मोबाइलै बुटामा ठोकेला जस्तो लाग्छ यार। कमल पोखरीको टक्क यहाँ आइछ दुध छोड्ने होइन, दुध छोड्ने होइन। यहाँ चाहिँ पैसा लिन आएको रहेछ। यहाँ चाहिँ यस्तो ठाउँ रहेछ घुम्ने ठाउँहरू। यता पुरै खतरा रहेछ नि त यो ठाउँ त यार। यता पुरै खेल्ने ठाउँ रहेछ है। अहिले सबै देखाउने छु गाइस, अन्तिमसँग हेर्नु होला भ्लग है। सब्सक्राइब गरिदिनु होला च्यानललाई। सो हामीले चाहिँ यहाँ चटपट खानुपर्ने हुन्छ गाइस है। चटपट खाम भन्दैछ हाम्रो दिपक भाइले। चटपट गराएको पनि देखाइदिउँ न। कमल पोखरीको चटपट हो।
कमल पोखरीको चटपट बनाउँदैछ, चाउमिन बन्यो।
हो र चाउमिन। ओहो, म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आएको है। यति एउटा मात्रै हो,
हौ दानी बन्द
उता उता पनि रहेछ है।
यहाँ त दिनमा त 15-20 हजारको व्यापार हुन्छ, 15-20 हजारको।
हो र
धेरै उपट्टै गर्ने होइन है।
15-20 हजारको भनेपछि त खत्रै हुँदो रहेछ।
दुध जान्छ दिनमा
साटे
हो के ए हो यार, होलीको दिन यहाँ 50,000को व्यापार भएको भने चाहिँ बुझ्नु न आफैले।
भनेपछि तिमीले यहाँ दिनको 20 लिटर दुध छोड्छौ। त्यही त, दिनको 20 लिटर दुध छोडिदिनु
दिनमा 20 लिटर 25 लिटर आइरहन्छ।
हो।
50 लिटर जान पर्ला नि होइन।
50 लिटर भनेपछि
यहाँ त तिनजना त नन स्टपै काम गरेको गरे, एउटाले चाउमिन हान्ने, एउटाले चटपट बनाएको बनाइ।
एउटा डेरी त यही,
एउटा डेरी त यहीँ राख्न पर्ने हो।
एउटा डेरी यही चाहिँदो रहेछ। यसको मतलब पिरो अलिक कम हालिदिनु है, कलर नहालिदिनु है।
कलरवाला होइन होला यो त, कलरवाला होइन, यहाँ त ओरिजिनल हो कि लोकल हो?
लोकल हो।
ज्याउले चटपट।
चाउमिनमा पनि चना हालेर टक्क लाएर होइन। चटपट लिएर हामी चाहिँ जङ्गलको बाटो हिँड्ने हो गाइस। चटपट चटपट हो कि मासु हो?
यहाँ चना चटपट खाइन्छ गाइस, चटपट चटपट चिकन चटपट चिकन चटपट। हामी टक्क बसेर खानुपर्छ गाइस, चट्ट अमिलो पिरो
ओहो, पुरै बुटै बुटा।
अफरोड
के हो यो खडेरी परेर सुकेको मरुभूमि जस्तो पो रहेछ त। यो के हो फेरि यहाँ डेटिङ बस्ने जक्सन हो क्या हो?
जक्सनमा बसेर टक्क
पहिला चाहिँ पिसाब फेर्नुपर्ने हुन्छ।
हजुरलाई पिसाब लास्टै लाग्दो रहेछ 10-10 मिनटमा।
लास्टै पिसाब चाप्यो यार। श्री गुल्मी चन्द्रकोटका कोटिका गङ्गा, के हो यो? गङ्गाले थापा, के हो यो नाम? गङ्गाले,
गागरे थापा
गागले थापा छेत्री।
उमरा अरे यार, उमरा के हो यो परिवारका।
परिवारका पितृहरूको सम्झनामा निर्मित शीतल छहारी।
ल शीतल छारीमा बसेर चटपट हान्ने।
वाह,
सो गाइज हामी चाहिँ यहाँ चटपट किनेर टक्क बाइक यहाँ राखिएको छ होइन। अब हामीले यहाँ बसेर चटपट हानिन्छ, त्यसपछि फेरि हामी फर्किनु पर्ने हुन्छ यहाँबाट। एक पाउ हो कि आधा लिटर हो चटपट?
यो 1 किलो हो, 1 किलो चटपट आधा आधा।
1 किलो लगाइदियो। अब स्यामका स्याम हान्नुपर्छ यो चटपटलाई, हामीले तुर्नु पर्ने हुन्छ होइन एकछिनमै। सो let's go, अब चटपट खानुपर्ने हुन्छ है। दामी दामी
ल यहाँ के, ल यहाँ आउँदो रहेछ, हातमा लिनु त।
चटपट पनि भ्याइयो उतिखेरै। अब के खाने अरे?
अब स्प्राइट कोक फेन्टा खाने, अब पिरो पिरो भयो हामीलाई, अब चिसो चिसो कुरा खाने अनि जाने, अब बिदापाती हुने।
स्प्राइट। पैसा उठाउन आएको मान्छे यो यहाँ सबै बोकियो,
भयो झ्याप झ्याप त्यो 2 सेकेन्ड लाग्यो 100 रुपियाँ चटपट खान, 1 किलो चटपट खान 2 सेकेन्ड लाग्यो।
पानी छैन है यता।
पानी छैन, अब हामी सिधै गइन्छ मूलको पानी खान गाइज।
हामी चाहिँ कमल पोखरीबाट फर्किसकेका छौँ गाइस। अब नेक्स्ट डेस्टिनेसन कहाँ हो हाम्रो?
अब यहाँ जाँदै खाने गाइज हामी।
कमल पोखरीमा आएर चटपट पनि खाइयो। ओ my God, finally Kamal Pokhari bye bye. ओ यस्तोमा चाहिँ ड्याङ्गै ठोकेलाई यो साँडे, ओ साँडेलाई के भएछ यार, उल्टा खच्चा यार।
साढे साढे
यो कहाँ आइयो? बिस्क्याम। ओ बिस्क्याम अस्ति नै राति आएको, रातिमा भ्लग गरेको यहाँ, अहिले चाहिँ दिउँसोमै आइपरिएछ यार बिस्क्याम।
के खैरेन जाने बाटो त नि, खैरेन जाने बाटो हाम्रो गाउँतिर
खैरेनीको बाटो यार पिच गरेर भ्या छैन, यस्तो छ अझै पनि पिच गरेर भ्या छैन, बाटो त लास्टै खतम छ। मामफुली केपी सरकारलाई, मामफुली कुलमान घिसिङलाई हटाउँदा ठिक्क भयो, बाटो पिच चाहिँ हेरेको हेरै।
बाटो चाहिँ हेरेको हेरे।
हामी चाहिँ यस्तै बाटोमा हिँडेको हिँडै त्यो ठाउँमा आइयो यार टक्क लाएर।
यहाँ
यहाँनिर पैसा, यहाँ पैसा उठाइसकेको कि कुखुरै बोकेर हिँड्ने हो?
बन्द यहाँ त
ए ल बन्द छ, क्लोज, सटर क्लोज, बोकेर हिँडे मात्रै। यी ज्याङराङ्ग परेको उल्टे कुखुरा रहेछ के अरे, जन्मिँदा उल्टे जन्मेको भन्छन् के अरे, यस्तो भएको।
त्यस्तो भएकोलाई उल्टो जन्मिएर हेर त पखेटा उल्टो फर्किँदै भएर
अँ उल्टे जन्मेर त्यही त, हेर न जाम।
ल उल्टो गोखरा देखियो।
ओ नानी, ओ त्यो घरको मान्छे कहाँ गयो देखेछौ? बजार जानुभएको?
बजार जानुभएको आउनुहुन्छ अहिले?
कतिखेर जानुभएको? चाहिँ बन्द रहेछ, बन्द रहेछ होइन यो पसल। अब यहाँ चाहिँ दुध छोडिदिनु पर्ने हुन्छ। ल 1 लिटर दुध झुन्डाइदेऊ अनि लागम। प्लास्टिक नभएपछि यस्तो गर्नुपर्छ, यो दुधलाई रसीले बाँधेर अनि झुन्डाउनु पर्ने हुन्छ। के गर्नु लागेको हो?
यो मान्छेलाई अब झुन्डाइदिनु लागे।
दुधलाई फाँसी दिनु लागेको त होइन? मान्छे नभएपछि यस्तोसम्म गर्नु। बजार जानुभएको अरे क्या?
अलमाथि
फेरि कुकुरले उफ्री उफ्री तान्ला है। कुकुरले देख्यो भने त उफ्री उफ्री तान्छ त त्यो त मासुलाई जस्तै। त्यो घरको मान्छेलाई दिँदा हुँदैन?
यहाँ हेर्नु यस्तो स्पेसल ठाउँमा छ त, कसैले पुग्दैन यहाँ।
ल हुन्छ, यत्तिको भएपछि त राम्रो सुविधा।
खासी ला
टक्क आउने बित्तिकै ट्याक्क खोलेर अनि च्याप्प तताएर तातो दुध खाएर सुत्नु होला। हामी चाहिँ लाग्यो अहिले। अब फेरि यहाँ त सबैजना हुनुहुँदो रहेछ, यहाँ चाहिँ सबैजना हुनुहुँदो रहेछ। यहाँ कति लिटर हो? पुग्दैन होला, आधाले पुग्दैन होला नि, हो र?
यहाँ राख्नु भएन त, राख्नु भयो नि त।
हामीले दिनदिनै खान्नौँ न, बाबुलाई बिमारलाई ग्यास्ट्रिक हुन्छ, कहिले कहिले कसो हो राख्नु।
तिनजना आउँदै हुनुहुन्छ गाइस। ल
80 रुपियाँ।
झन् अब 80 रुपियाँ बाँकी रह्यो चाहिन्न। आमा लानु भएन। ए हिजो यति बेला आएको भए ठ्याक्क मिल्थ्यो कि जब ढिलो भयो आउन, त्यही भएर नि होला।
ल ल ल मेरो खिच्देऊ त एउटा फोटो कस्तो आउँछ तिम्रो। अब तिमी यहाँ भ्लगमा आइरहेछौ, पोज देऊ न पोज। ओ नानी ओके, बेलुका यो उस गर है, यहाँ भ्लगमा आऊ तिमी, अब भाइरल हुन्छ अब।
पोज देऊ त तिमी देख।
2 लिटर 1 लिटर आधा लिटर। पैसा छैन भन्दै भयो, फेरि आउन पर्छ है उहाँबाट फेरि पैसा उठाउनलाई। गाह्रो छ हौ, डेलिभरी जब पनि गाह्रो छ, भन्दा मात्रै सजिलो, बाइकमा घुमेछ भनेछ।
चिप्लो छ।
अब यस्तो अब यो नालीको माथि माथि हिँड्नुपर्छ, रेल हिँड्ने चाहिँ रेलको लिक हो क्या यो, बाइकको लिक। कपिलवस्तु यादव होटेल कति लिटर?
पैसा हो
ए पैसा हो, ल भयो छैन। ओहो हिलो बाटो चिप्लो बाटो लोट्दै पड्दै आइपुग्यौँ हामी देउसिरे भन्न नआउने। देउसी रात पऱ्यो यार। ओइ कति बजेको नि यहाँ? आउँदै आउँदै रहेछ।
अनि यता यस्तो लाइट भएको
चट काट्न त मिल्छ मिलाएको त। चटपट खाएको लास्टै के भयो भन्दाखेरि तिर्खो लाग्यो है, त्यसकै लागि स्प्राइट हान्न लाग्यो।
पिरो खुर्सानी बढी। चेस
यस
बल्ल शीतल भयो।
अर्नाको साटो यो हो क्या हाम्रो। फेरि अरूले अर्ना लिन्छन्, हामीले चाहिँ स्प्राइट। प्लान बीमा स्प्राइट खाँदै नाच्ने कि
अन्तिम बनाउनु नि त, अन्तिम भिडियो कहाँ त
कसो कसो गर्दा आहा। के अरे मनोजले हेऱ्यो भने खाँदै डुल्दै गरेर रहेछ, पैसा उठाउँदै खाँदै डुल्दै गरेर भन्छ यार।
होइन, गर्मीको बेला खानु पर्यो नि त, गर्मीको बेलामा।
अब यसमा दुध हालेर दुध भरेर छोडिदिने क्या, पैसा छैन दुध हालिदिने। ल गाइज अब चाहिँ हामी जानुपर्ने हुन्छ यहाँबाट। अब आजलाई चाहिँ भ्लग यति नै, भिडियो अन्तिमसम्म हेरिदिनु होला।
टाटा बाई बाई। आजको भिडियो यहीँसम्म।
सो लाइक सब्सक्राइब गरिदिनु होला। आजलाई भ्लग यहीँ एन्डिङ गर्दै फेरि अर्को भिडियो लिएर आउनेछु गाइज। सो त्यतिन्जेलीसम्मको लागि वेट गरेर बसिदिनु होला।
लाइक कमेन्ट सब्सक्राइब सब गर्नुहोला।
So bye bye.
Vinod vlog.